श्रमिकको 10% सेवा शुल्क निरन्तरता दिन माग। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै अधिकारीले सेवा शुल्क सम्बन्धी कानुनी अन्यलमा कारण श्रमिकको पारिश्रमिक र सामाजिक सुरक्षा असर परेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सांसद लिमा अधिकारीको माग। सरकार निर्माणमा समर्थन दिएको छैन, निर्णय विपरीत जानेमा कारबाही हुन्छ। बुधबार सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै लिङ्देनले नेकपा एमालेका किरण थापालाई मुख्यमन्त्री बनाउन राप्रपाको समर्थन रहेको भन्दै बुझाइएको पत्र पार्टीको निर्णय विपरीत भएको र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनको भनाई। नगरपालिकाबाटै कर सेवा पाउँदा सेवाग्राही लाभान्वित। अर्घाखाँचीको सन्धि खड्क नगरपालिका सुरु भएको करदाता सेवा प्रवाहले स्थानीय लाभान्वित भएका छन् भने स्थानीय तहबाटै कर सम्बन्धी सेवा प्राप्त गरेपछि सहज, छिटो र झन्झटमुक्त सेवा पाएको भन्दै सेवाग्राही खुसी भएको जानकारी। आउँदो स्थानीय चुनावमा विदेशबाटै मतदान हुने व्यवस्थापन गर्न माग। सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। यो पटकको स्थानीय निर्वाचनमा संसारभर भएका नेपालीले भोट हाल्नका लागि जे जे गर्नुपर्छ त्यसमा प्राथमिकता राखेर आजैबाट यसको काम सुरु गरियोस्, राष्ट्रिय स्वतन्त्र पार्टी महामन्त्री विपिन कुमार आचार्यको माग। राष्ट्रिय सभाको शून्य समय सांसदहरूले के के विषयमा गराए सरकारको ध्यानाकर्षण। राष्ट्रिय सभाको बुधबार बसेको बैठक शून्य समयमा सुदूरपश्चिमको विकासमा भएको ढिलाइ, सार्वजनिक विधाको व्यवस्थापन र होल्डिङ सेन्टरको अवस्था र जनस्वास्थ्यको समस्या लगायतका विषयलाई प्रमुख प्राथमिकतामा राखेको र यसै सन्दर्भमा कुरा उठेको जानकारी। सुदूरपश्चिममा मुख्यमन्त्री भट्टले पाए विश्वासको मत। बैठकमा सहभागी 46 जना प्रदेशसभा सदस्य भट्टको पक्षमा 31 र विपक्षमा 15 जना खसेको जानकारी। प्रचण्डको स्वकीय सचिवमा केशव राउत नियुक्ति। जिम्मेवारी पाए सँगै राउतले देश जनताको सेवामा निरन्तरता सक्रिय हुने कुराको प्रतिबद्धता व्यक्त। प्रदेशसभामा सहभागी हुने राप्रपा बागमतीको आफ्नै निर्णय। बुधबार नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाको गठबन्धनलाई समर्थन गर्दै राप्रपा नयाँ सरकार गठनमा सहभागी। सम्पत्ति छानबिन प्रतिवेदन र भोट फिर्ताको प्रश्नलाई झोकिएर गृहमन्त्री गुरुङको प्रश्न। गृहमन्त्री गुरुङको सम्पत्ति छानबिन प्रतिवेदन सार्वजनिक किन नगरेको भनेर प्रश्न उनी झोकिएका हुन्। अनि गोर्खामा मतदातालाई भोट फिर्ता लैजान भनेर पनि प्रश्न सोद्धा गृहमन्त्री गुरुङले आफ्ना मतदातासँग जोग गर्न पनि नपाउनु भनेर प्रश्न। इन्सपेक्टर खत्री उत्कृष्ट प्रहरी घोषित। अपराध अनुसन्धान कार्यको 4 नम्बर प्लेयरमा कार्यरत खत्रीले अपराध अनुसन्धानमा उल्लेख काम गरेको भन्दै कार्यालयका प्रमुख एसपी सन्तोष खड्काको पुरस्कृत।